सम्पूर्ण नमस्कार साथी, स्वागत छ हाम्रो युट्युब च्यानलमा। डिभी विनर 2025का साथीहरूसँग यही पौष 6 गते शनिबार बिहान 7 बजेदेखि 8 बजीसम्म हामी यस युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा सहभागी अर्थात् भेटिँदैछौँ। जति पनि साथीहरू हामीसँग जोडिँदै हुनुहुन्छ अर्थात् जोडिने क्रममा हुनुहुन्छ, हजुरहरूलाई भित्री मनदेखि नै स्वागत छ हाम्रो परिवारमा। यो नितान्त रूपमा यस युट्युब च्यानल चाहिँ हजुरहरूलाई सहयोग गर्नको लागि नै तयार गरेको हो। मैले मेरो समयमा धेरै कुराहरूको दुःख, समस्या, ती कुराहरू भोग्नु परेको थियो र सहजीकरण, अब त्यस्ता खालका कुराहरू हजुरहरूलाई सहजीकरण होस् भन्ने हेतुले नै यस युट्युब च्यानल तयार गरिएको हो र सोही विषयमा आधारित रहेर दैनिक रूपमा हजुरहरूलाई सहयोग गर्ने खालका कन्टेन्टहरू यस युट्युब च्यानल मार्फत हजुरहरूले प्राप्त गरिरहनु भएको छ भन्ने मैले अपेक्षा पनि गरेको छु। अब हामीले यस युट्युब च्यानल मार्फत लाइभ प्रोग्राम नै राख्नुको कारण के हो, त्यतातिर जाउँ। जति पनि डिभी विनर 2025का साथीहरू हुनुहुन्छ र डिभी लट्री भरेर बस्नुभएका 2026का साथीहरू हुनुहुन्छ, हजुरहरूले मैले राखेका यी प्रत्येक भिडियोहरूमा आफ्नो कुराहरू कमेन्ट बक्समा, आफ्ना अथवा जिज्ञासाहरू कमेन्ट बक्समा छोडिराख्नुहुन्छ। मैले सकेसम्म भ्याएसम्म न्यायोचित रूपले न्याय मर्न नदिकन प्रत्येक व्यक्तिहरूको अथवा प्रत्येक साथीहरूको कमेन्ट रिप्लाई गर्ने कोसिस गरेको छु। कमेन्टमा सबै कुराहरू, लामा कुराहरू खुलाएर लेख्न सकिँदा पनि सकिँदैन, सम्भव पनि हुँदैन। धेरै साथीहरू उक्त कुराहरूलाई अझ विस्तृत रूपमा बुझ्नको लागि फेसबुकमा जोडिनु भयो, कतिपय साथीहरू वाट्सएपमा जोडिनु भयो। सकेसम्म मैले आफ्नो समय अनुकूल मिलाएर भ्याएसम्म मैले जानेका बुझेका कुराहरू हजुरहरूलाई सेयर गरेकै छु। अब भने जति पनि साथीहरू हुनुहुन्छ, हजुरहरूको मनभित्र लागेका जति जिज्ञासाहरू छन् ती कुराहरू चाहिँ हामी एकमुष्ट रूपमा समाधान गर्न सकिन्छ कि भन्ने हेतुले नै यस लाइभ कार्यक्रम सञ्चालन गर्न लागि। जस्तै हजुरहरूलाई उदाहरणस्वरूप हजुरहरूको स्पोन्सर हुनुहुन्छ अर्थात् स्पोन्सरको एड्रेस चेन्ज भयो, स्पोन्सर सम्बन्धी जति पनि समस्याहरू छन्, स्पोन्सरको welcome letter, tax फाइलदेखि लिएर जति पनि समस्याहरू छन् ती समस्याहरूको समाधान कसरी गर्न सकिन्छ त्यो कुरा, हजुरहरूको DS-260 form fill up गर्दाखेरि भएका त्रुटिहरू अर्थात् DS-260 form unlock गर्नुपर्ने, रिओपन गर्ने केही कुरा एड गर्नुपर्ने कुराहरूदेखि लिएर डकुमेन्टका सबै कुराहरू, हजुर नेपालदेखि अमेरिकासम्म आउँदा हुने कुराहरू जति पनि जिज्ञासाहरू छन् ती जिज्ञासाहरू प्रत्यक्ष रूपमा मेटाउने कोसिस हामी यो लाइभमा गर्नेछौँ। म हजुरहरूलाई यस लाइभमा जोडिनको लागि म कसरी आग्रह गर्न चाहन्छु भने, म डिभी विनर 2024को फ्रेस हुँ। मैले 10 वर्ष, 11 वर्ष अर्थात् 5 वर्ष अगाडि डिभी परेर अमेरिकाको मेरो अनुभव यस्तो भनेर मैले यो मार्फत सेयर गर्दै छैन कि म भर्खरको फ्रेस हुँ र फ्रेस भएको नाताले तपाईँहरूलाई कस्ता खालका कुराहरू फ्रेसमा चाहिँ ती कुराहरूलाई फेस गर्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई सेयर गर्न सक्छु अर्थात् म तपाईँलाई मार्गनिर्देशित गर्न सक्छु भन्ने कुरा म भित्र लागेको छ र सकिन्छ कि भन्ने हेतुले मात्रै हो। जस्तो हजुरहरूलाई सानो एउटा उदाहरण मैले दिएँ, मेरो केस नम्बर 10,000 र 11,000को रेन्जको बिचमा थियो। हामी एकदमै सेफ, 2024को यो case number safe case number हो। जस्तो 14,000 अथवा 15,000भन्दा माथि थियो केस, नेपालको रेन्जमा हेर्दाखेरि 14,000भन्दा माथि नै थियो केस। अब 10,000को रेन्जमा भएका केसहरू त एकदम सेफ हुन्, तर हामी अनसेफ कसरी हुन त्यो समय पुग्यौँ भने भिजा बुलेटिन अपडेट भएको 3 महिनासम्म सेकेन्ड लेटर आइदिन, 3 महिनापछि सेकेन्ड लेटर आइदियो, त्यो पनि काटिएर आइदियो, आएन। र अन्तिम सकिने टाइम जुन 2024को क्राइटेरिया अर्थात् त्यो छुट्याएको समयावधि सकिने 45 दिन अगाडि पुनः सेकेन्ड लेटर आएर मेडिकल गरेर इन्टरभ्यू सकेर अमेरिका आएको व्यक्ति मै हुँ। त्यस कारणले मसँग यो बिचमा मैले गरेका सङ्घर्षहरू अर्थात् मैले ती झेल्नु परेका मानसिक तनाव, पीडादेखि लिएर मैले जुन जुन कुराहरूसँग सङ्घर्ष गर्दै आएँ, अनुभव बटुल्दै आएँ, ती कुराहरू हजुरहरूलाई सेयर गर्नेछु र हजुरहरूमा आउने ती समस्याहरू, मनमा उत्पन्न हुने ती मनोभावहरू अर्थात् तपाईँहरूमा लाग्ने कस्तो हुन्छ है, यो हुँदा कस्तो हुन्छ, अर्थात् भोलिको दिनमा डिभी क्यान्सल हुने हो कि, यदि मेरो सानो समस्याले म रिजेक्ट पो हुन्छु कि, अब यो बल्ल बल्ल परेको भाग्य चिट्ठा त्यहाँमाथि पनि अमेरिका आउनै नपाइने हो कि भन्ने खालको त्यो काहीँ न काहीँ पीडाहरू तपाईँभित्र गढेर बसेकै छ। हिजोको समयमा हामीलाई पनि थियो, हामीलाई पनि भएको थियो। उक्त पीडाहरू निकाल्नको लागि पनि केही हदसम्म यो लाइभले तपाईँहरूलाई सहयोग गर्नेछ। जस्तो डिभी भाग्य चिट्ठाले पर्ने कुरा हो। यो भरेका मध्येमा न्यून व्यक्तिलाई पर्छ र परेका पनि सबै आउन पाउँदैनन्। यो कुरा यथार्थ सत्य र तितो पनि हो। नेपालमा पनि डिबी परेका सबै व्यक्ति अमेरिका आएको अहिलेसम्म रेकर्ड छैन र त्यस्तो हुँदा पनि हुँदैन। कतिपय केसहरूमा कट अफ भएर पछाडि लास्ट अन्तिम केस नम्बरका व्यक्तिहरू नआएका पनि रेकर्डहरू छन्। हाम्रो टाइममा पनि त्यो भयो, 2023मा पनि त्यो भयो, 2022 21 हुँदाहुँदै क्रमिक रूपले भएका त्यस्ता केसहरू छन्। त्यसकारण तपाईँको जति पनि मनमा लागेका पीडाहरू छन् अथवा तपाईँको मनमा उत्पन्न भएका विचारहरू छन्, होइन, यो गर्दा के हुन्छ अर्थात् यो प्रक्रिया तपाईँको एउटा सानो मिस्टेकले, सानो त्रुटिले गर्दाखेरि तपाईँको भिजा चाहिँ पेन्डिङमा हुन्छ। पेन्डिङमा हुने बित्तिकै तपाईँले भोलिको दिनमा भिजा नपाइकन तपाईँ रिजेक्ट हुनुपर्ने अवस्था पनि आउन सक्छ। यी सबै कुराहरू समेटेर हामी प्रत्यक्ष रूपमा तपाईँको मनभित्र उत्पन्न भएका ती विचारहरूलाई समेट्ने पक्कै पनि कोसिस गर्नेछौँ। मर्म मर्न दिँदैनौँ, हामी पुरा पक्कै पनि गर्नेछौँ। यदि 7 बजेदेखि 8 बजीसम्मको लाइभले पुगेन, ती कुराहरू समाधान नहुने भयो, कुरा लम्बियो भने हामी 1 घन्टा थप्न पनि सक्छौँ। तर सर्टेन टाइम धेरै समय नभएको कारणले गर्दाखेरि हामी 7 बजेदेखि नेपाली समयअनुसार 8 बजीसम्म चाहिँ प्रत्यक्ष रूपमा लाइभमा रहनेछौँ। अन्तिममा म साथीहरूले एउटा कुरा आग्रह गर्न चाहेँ, यो नितान्त रूपमा हजुरहरूलाई सहयोग गर्ने उद्देश्यले तयार गरिँदैछ, अर्थात् हामी उक्त लाइभमा आउँदैछौँ। डिबी विनर 2025का जति पनि साथीहरू हुनुहुन्छ यो लाइभमा जोडिँदै हुनुहुन्छ र यो भिडियो अहिले हजुरहरूले हेर्दै हुनुहुन्छ, यदि हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। साथै कमेन्ट बक्समा हजुरहरू कुन कुन ठाउँबाट, नेपालको कुन कुन ठाउँबाट यो मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तल कमेन्ट छोड्न नभुल्नुहोला। र साथै हजुरहरू उक्त लाइभमा सहभागी हुन सक्नुहुन्छ अथवा सक्नुहुन्न उक्त कुरा पनि कमेन्ट बक्समा उल्लेख गर्न पक्कै पनि नभुल्नुहोला। र केही कुराहरूको समस्या छ भने पनि ती समस्याहरू कमेन्ट बक्समा छोडिदिनु होला। म पूर्व तयारीका साथ हजुरहरूलाई उक्त समस्याको समाधान गर्ने स्वरूप आउनेछु र बाँकी रहेको कुरा त्यतिखेरै गरौँला। र मैले अन्तिममा हजुरहरूलाई सानो आग्रह गर्न चाहेँ, यो विनम्र अनुरोध पनि छ मेरो, हजुरहरूले यस भिडियोलाई धेरैभन्दा धेरै मात्रामा सेयर गरिदिनु होला। उक्त दिन हजुरहरूले प्रत्यक्ष रूपमा प्रसारित हुने लाइभ त पक्कै पनि सेयर गर्नुहुनेछ, तथापि पनि यस भिडियोलाई धेरैभन्दा धेरै साथीहरू डिबी विनर 2025 र डिबी लटरी 2026 भरेर बस्नुभएका साथीहरूलाई यो भिडियो धेरैभन्दा धेरै मात्रामा सेयर गरेर पुर्याइदिनु होला। तपाईँहरूको एउटा सानो सेयरले, हजुरहरूले गर्नुभएको एउटा सानो सेयरले पनि त्यो व्यक्ति आएर लाइभमा जोडिन पाउँछ। उसले धेरै यहाँ पोजिटिभ व्यक्तिभन्दा पनि नेगेटिभ व्यक्तिहरूसँग घेरिएर बसेको हुन्छ, कमसेकम केही हद मात्रामा रिलिफ हुने मौका पाउँछ। त्यसकारण हजुरहरूले सेयर गर्न पक्कै पनि नभुल्नुहोला। हजुरहरूको यो अथाह माया, प्रेम र सद्भावसँगै मेरो थप ऊर्जा र त्यही अनुसारको हौसला साथमा ऊर्जाका साथ म उक्त लाइभमा आउनेछु। सम्पूर्ण साथीहरूलाई पौष 6 गते शनिबार बिहान 7 बजेदेखि 8 बजीसम्म जोडिनको लागि मैले पुनः आग्रह गरेँ र यो भिडियो धेरैभन्दा धेरै मात्रामा सेयर गर्न पनि आग्रह गरेँ। हजुरहरूले यो गर्नुभएको सेयरले मलाई काहीँ न काहीँ हौसला बढ्नेछ र थप हजुरहरूमा केही समस्याहरू समाधान गर्नको लागि मलाई खोज्न अथवा चाहिँ ती कुराहरूमा अध्ययन गर्नलाई झन् हौसला बढ्नेछ र हजुरहरू समक्ष एकदमै हजुरहरूलाई म भेट्न आतुर छु, उक्त लाइभमा हजुरहरूलाई स्वागत गर्न आतुर छु, साथै अमेरिका welcome गर्न पनि आतुर छु। हामी नेपालदेखि अमेरिकासम्मको यात्राका विषयमा पनि उक्त लाइभमा चर्चा गर्नेछौँ। हस्त साथीहरू, जति पनि साथीहरूले हेरिराख्नु भएको छ पक्कै पनि हजुरहरूलाई यो नितान्त रूपमा काहीँ पनि यसमा रेटिङ छैन, नितान्त रूपमा सहयोग गर्ने उद्देश्यले मात्रै छ। त्यसकारण जति पनि साथीहरू हुन्छ यसलाई चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै मात्रामा सेयर गरिदिनुहोस्। हस्त, बाँकी हामी पौष 6 गते शनिबार 7 बजेदेखि 8 बजीसम्मको लाइभमा भेट्नेछौँ। हस्त, नमस्ते।